हेलो, वाट्सअप गाइज, आज हामी कहाँ जान्ला?
आज हामी सिख जाने भनेको के अरे, खै 10 बजिसक्यो।
स्कुटीमा जाने सिख दुईजना
भनेको पहिलोपल्ट।
अहिले हामी कहाँ छौँ?
अहिले हामी घट्टे खोला।
घट्टे खोला।
हाई।
हाई, अब हिँड्यो हामी म्याग्दीतिर, म्याग्दीको सवारी। ल
कुस्मा कुस्मा कुस्मा।
Welcome to Baglung. Baglung आयौँ हामी। बागलुङबाट हुँदै म्याग्दी सिख। आमा कति भिड हो त नि बागलुङ कालिका। फाइनली हामी अहिले बेनीमा खान लाग्यो। बेनी लास्ट गर्मी रहेछ है, गर्मी।
पोखरा भन्दा नि गर्ने।
अब बेनीबाट चाहिँ डाइभर चेन्ज। हामी चाहिँ बेनी छौँ। अब हावा चेक गर्ने स्कुटीको, अनि चेक गरेर अब हामी चाहिँ प्रस्थान सिखतिर। गलेश्वर मन्दिर यहाँ माथि।
भएन हौ, म क्या आउनु भयो पुल्छ।
पिच भएछ गाइजहरू, बाटो पिच दामी भएछ, दामी।
त्यस
बाटोले चाहिँ साथ दिएछ हामीलाई यस्तो पिच भएर, तर हामीलाई वेदरले चाहिँ साथ दिन्न जस्तो है, कालो भयो।
पानीले
पानी आयो भने त बिजोग पो हुन्छ त हौ।
अब धकल धकल धकल।
ओहो, सरकारी पाउडर। हामी त घर जाँदा त गोरो हुने भयो भरे त।
आँखा नै नदेखा हुन्छ धुलोले।
पाइलटको बाटोमा धुलो उडाउँदै, आम्मो के हो बाटै देखाउँदैन त।
धुलो उडाउँदै
सहीमा चिलुड्यो भन तिम्रो नाम के हो भन न, मोटर गुडाउँदै पाइलटको बाटोमा धुलो उडाउँदै।
आकाशैमा चिलुड्यो भन न कान्छी तिम्रो नाम के हो भन न, उडाउँदै पाइ पाइ पाइलटको बाटोमा धुलो उडाउँदै।
ओए कति ठुलो ढुङ्गा। यो खोला पार गर्नुपर्छ अब हामीले। यता ऊ यता यता यताबाट जानु, खुट्टा माथि गर्नु, झन् तल गऱ्यो भने झन् डुब्छ।
क्या यता
अँ हो, यता बिच बिचमा हालिदिनु न। Thank God बचियो। बेक खोलाको खोला पनि तरियो। खै पनि पानी हो कि के हो र?
पानी हो।
पानी आयो भने त बर्बाद पो हुन्छ त हौ। के हो ए, मुस्ताङै गए जस्तो हावा चल्छ त। जोमसोमे बजारमा 12 बजे हावा सर, साँच्चै पानी आयो।
हामी कहाँ आयौँ?
टिप्ल्याङ।
तिप्ल्याङ।
गाइस त्यो परको छिटो छिटो पर्नुपर्छ यार।
कहाँ हो? पानी त आइसक्यो त अनि। के हो यस्तो हावा? हावा सर। हामीलाई त धुलोले welcome गरे त, धुलोले welcome गरे हौ हामीलाई त केही आँखै देख्दैन हौ।
ओ गाइस, यसरी त हामी त जान सक्दैन हो, क्या गर्नुहुन्छ यार?
अँ भने म अस्ति नै कति ठुलो थियो अहिले।
उतल्लोको घर कति राम्रो हुँदैन पठाइदिन्न रहेछ र।
के हो कुहिरो हो कि के हो? घुसो जस्तो।
आमामा
ए
उडाउँछ है क्या हो, उडाउँछ है क्या हो।
भने कति ठुलो हावा चल्यो त। आमा, रोक्नु रोक्नु एकछिन, बाटो केही देखेको छैन। बाफ्रे, 2-3 दिन नधोएको कपडा लगाएर आउनु पर्ने रहेछ यहाँ। रोक्नु एकछिन,
उही त होक्रे नै आउँछ, रोकिन्न
केही देख्नु भयो तपाईँले?
हुँदैन कि त हेर्ने।
ओए ओ माको टुरु, ल
ओ
तल नजानु।
ओ my Lord,
mummy के हो यार, झरौँ? रोक्नु एकछिन, झर्छु म। थो
खोला घर खोला
न हामी घर खोला आयौँ। अब घर खोलाबाट माथि उकालो जानुपर्छ सिख।
उकालो। I hope पानी नआओस्।
के जहिलेसम्म पानी नआओस्। घर खोला।
गाह्रो।
लु अब उकालो लगाइयो उकालो। आमा के हो र?
बाटो त यस्तो छ त।
के डर लाग्ने छ त यार बाटो त।
ओ my Lord.
वहीँसम्म यस्तै भयो त। भिड चाहिँ मेरो गाउँ जाने बाटो हो, यता माथि छ। आमा बाटो चाहिँ लास्टै अप्ठ्यारो रहेछ नि, कसरी जाने हो? ओ भाइ मारु मुझे, ल्या ल्या ल्या। के हो र यस्तो बाटो? पछाडि गर्नु न, ब्याक गर्नु, ब्याक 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 गर्नु अझै। ल ल जानु, अब जानु, रोक्नु है, म धकाल्छु। तिम्रो मन मैला भयो, खै म गयो। अहिले चाहिँ छौँ हामी दुर्पिन डाँडामा। दुर्पिन डाँडा। अब यहाँ माथिको चाहिँ शिख, अनि यहाँ माथिको डाँडा चाहिँ उयो पाउदार।
अनि यहाँ चाहिँ दिदी। हामी कहाँ जाने हो जान चाहिँ? हामी यहाँ तलबाट आएको। एनसेलको नेट नचलेर यहाँ। Tower tower coming coming tower. हामी चाहिँ सिक्ख भन्दा नि तलै छौँ अझै। पौधार गाउँ त नजिकै देखिरहेको। Welcome to Ghara.
घारा
Ghara बजार आयौँ हामी। घारा
घारा घारा गाउँ न,
घारा गाउँ बजारै त हो नि यो। भाइ के अरे
घारा गाउँ, घारा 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 गाउँ, घारा गाउँ।
घारा घारा गाउँ स्कुल होला यो हो।
मुक्ति मार्ग
मुक्ति मार्ग माध्यमिक विद्यालय।
विद्यालय।
घोडा घोडा। हामी चाहिँ त्यो सेतो डाँडा पारीबाट आएको। अहिले चाहिँ छौँ हामी खिबाङ गाउँमा। हामी यहाँ तलबाट आएको। अघि नै हामी आउँदा त यो पाउडर त माथि देख्थ्यो, अहिले त सिधै आइसक्यो, अहिलेसम्म आएकै छैन।
पानी आउनु लागिसक्यो, पानी आउनु लागिसक्यो।
पानी छिट्टाइसक्यो हौ।
अहिले चाहिँ आलु पकेट क्षेत्र, पकेट क्षेत्र।
खिबाङ आलु पकेट क्षेत्र, पकेट क्षेत्र।
सिखाउ त्यहाँ पर तल्लो गाउँ।
सिख तलको
ऊ त्यहाँ पर तल्लो गाउँ तल्लोमा
सिख
सिखा देउराली
सिख देउराली राम्रो रहेछ त।
सिखा।
यो स्कुल हो तलको हो? अच्छा अच्छा। फाइनली गाइज
माइत देशको डाँडामा आइयो,
दिदीको माइक त आइयो डाँडामा।
देशको डाँडामा आइयो। Finally guys, finally finally.
यतै हो र? ऊ यहाँ स्वाद गाउँ घोप्टे खर्क
सचिवको डिलमा।
सजित हो कि के को दिलमा। फाइनली गाइज हामी चाहिँ आयौँ। बिहान हामी चाहिँ घट्टी खोलाबाट 10 बजेतिर हिँड्यौँ होला, 9:30 10 कति बजे थियो। अहिले चाहिँ हामी 3 बजे छ यहाँ आउँदाखेरि। छिटै आयौँ होला हौ हामी। एक दुई ठाउँमा अलिअलि भुल्यौँ, त्यही पनि छिटो। गाउँको अर्ग्यानिक मिल्क टी। पानीले भेट्यो हामीलाई।
Guys wait wait, 10 minute wait wait.
guys पीडा छ, पीडा छ नि पीडा। ओइ वन कुखुरा, ऊ वन कुखुरा भनेर कसरी भन्नु? आमामामा यता त कालै पानी आएको त। बेजक पानीले बेजक बनायो।
बजेट बनायो नि यार, हाम्रो घर आयो, हाम्रो घर।
ल हिँड्नु। Welcome to Ghopte Kharka. पानी आएर बेजोक गरायो। माछु ओहो गाइजहरू, ठुलो बाबा एकछिन छटाउने पानी आयो के अरे, त्यसपछि बिदो भयो। अँ के एकछिन भिजायो। घोप्टे खर्क। ए घरभित्रै घाँस पाउँदो रहेछ, अनि किन जङ्गल जानु पर्यो, घाँस त घरभित्रै। मिङला घरमै रहेछ, टुसा। ओह आयो भैँसी। मान्छे नबस्ने घर मात्रै रहेछ। गाडी बाटो चाहिँ यहाँ माथिसम्म। यो रोड भयो, अनि यो चाहिँ सबै घाँस रहेछ। कति ठुलो बुट्टा छ क्या यहाँ। यो प्याक त फाल्दैन हुन्थ्यो त। आछु के टिप्न लादी?
मजाङ्गे।
मजाङ्गे।
मजाङ्गे साग।
यो त फुलेको छ। गाउँको अर्ग्यानिक साग खाने अब। खै देखाउनु के साग रे?
झिब्रे।
झिब्रे साग। हामी चाहिँ यहाँ गाउँ आएर काम नपाएर यहाँ जङ्गलतिर आएको, के साग टिप्नु आएको?
झिब्रे साग।
झिमिरे साग। झिब्रे होइन, झिब्रे साग। ए यहाँनिर रहेछ यो होइन, यसको चाहिँ जिब्रो हुन्छ होला सायद।
झिब्रो हुन्छ करे निकाले होइन झिब्रो।
अँ यी कति नजिक नजिक पाउने के, यहीँ घरकै छेउमा सबै थोक पाउँदो रहेछ यता त। ए यस्तो झिब्रो निक्लिएको हुन्छ, त्यही भएर झिमिरे झिब्रे साग, झिब्रे।
झिबेरे। झिब्रे।
म त एउटा नि आयु मम्मी, एउटा नि देख्न त। ए ए अँ अँ ए आई ए कति धेरै। पोखराबाट आएर घरमा नबसिकन जङ्गल, फेरि घरकै छेउमा जङ्गलमा साग टिप्नु। अर्ग्यानिक साग हो यो। अब भरे चट्ट लाएर साग खाने। आमा कति टन्नै रहेछ, तर सानो मसिनो मसिनो, ठुलो हुन नपाएको।
के टिप्न लगाएको गाइज?
हामीले जिब्रे साग टिप्न लगाएको, टन्न है। ए जति टिपे नि रहेछ, आमामा फाला फाल छ। तर सानो सानो बच्चा रहेछ, बच्चाहरू। टिपेको भएन भनेर दाउरा, अझै भएन भनेर यहीँ घाँस पनि सबै यहाँ बल्ल बल्ल आएको सबै एकैचोटि।
यता काम गर्दै जाने।
अब ऊ भारी हाल्न लगाएको लहरामा। है ल एक भारी भयो, ल हिँड्नु। Good night everyone. यो माथिको बत्ती बालेको चाहिँ खोप्रा डाँडा, खोप्रा डाँडा हो यो चाहिँ।